हेलो साथीहरू, welcome to my vlog. आज चाहिँ म गाउँमा जाँदैछु। यो चाहिँ भिडियो धेरै दिन अगाडिको हो। अनि यो चाहिँ मैले गाउँमा आइसकेपछि बाटोमा चाहिँ भिडियो गरिनँ। अनि यस्तो राम्रो भइरहेको रहेछ। अनि म घर पनि आइसकेँ। अनि अहिले चाहिँ घर आइसकेपछि यो गाउँ आइसकेको भिडियो हो। छोटो छोटो क्लिपहरू चाहिँ मैले जोइन गरिरहेको छु। अनि हजुरबा र आमै चाहिँ उता चिप्लेटी जान लाग्दै हुनुहुन्थ्यो, त्यो के हो बत्ताको त्यो रिन्यू गर्नको लागि। अनि भिडियो गरिदिएको हजुरबा हुनुहुन्छ उहाँ चाहिँ मेरो। अनि हजुरबा र आमा चाहिँ चिटिक्क भएर जान लाग्दै हुनुहुन्छ। यहाँ दिदी चाहिँ बाख्रालाई हामीले घाँस दिँदैछौँ। यो चाहिँ मेरो प्यारो गाउँ हो। कति राम्रो देखिएको रहेछ यो भिडियो, अहिले पो थाहा पाएँ। अनि मेमोरीहरू हुन्छ नि त, त्यही भएर मैले चाहिँ यो भिडियो रिक्रिएट गरेको। हाम्रो बाख्रा चाहिँ धेरै छैन अहिले चाहिँ, पहिला चाहिँ 15-16वटा हुन्थ्यो, अहिले चाहिँ जम्मा 6-7वटा जति छ। हेर्न बाख्रा कस्तो। अनि मैले सानो पाठीसँग हेर्न भिडियो बनाएको थिएँ टिकटक, त्यो पनि अहिलेको।
आउँछ न लानी हो र।
अनि यो चाहिँ हामी गोठालो अब जाँदैछौँ, रोडतिर लानु लागेको। आज चाहिँ हामीले बाख्रा दिदी र म जाँदैछौँ दुईजना। अनि यहाँ चाहिँ हाम्रो मात्रै बाख्रा होइन, तल घरको पनि हजुरबाहरूको पनि बाख्रा लगिदिएको थियौँ। अनि यहाँनिर चाहिँ हामी चराउँदैछौँ बाख्रा, कुहिरो लागेर डम्म भएको थियो। यो चाहिँ साथीहरू हामी गोठालोबाट अहिले चाहिँ फर्किँदैछौँ, घर जाँदैछौँ। दिदीले चाहिँ घाँस काटेर ल्याउनु भयो एक बारी। बाख्रा कस्तो राम्रो देखिरह। हाम्रो बाख्राहरू चाहिँ 7-7वटा छ अनि 14वटा जति चाहिँ छ यहाँनिर चाहिँ बाख्रा। हजुरहरूले नि गर्नु त ल कतिवटा छ।
साथीहरू अहिले चाहिँ हामी बाख्रा चराएर पनि घर फर्किसक्यौँ। दिदी अगाडि हिँड्दै हुनुहुन्छ। अनि बाख्रा अगाइसक्यो। अब अगायो अगायो, नअगायो नअगायो, चर्दै चर्दैन गाइज। यति धेरै दुःख दियो कि हिँडेर हिँडेर। अब चाहिँ हामी घर जान्छौँ, खाजा खान्छौँ।
गोठालो जाँदा लाएको माया काठमाडौँ जाँदा भुलेछ निष्ठुरी माया।
हेलो my YouTube family, आज म हजुरहरूलाई देखाउँदैछु। आज चाहिँ म धान गोड्न आएको छु साथीहरू। हेर्नु न, यहाँ माथि चाहिँ मजाले घाम लागिरहेको छ अनि तल हेर्न सक्नुहुन्छ, हेर्नु है, खतरा दामी इन्द्रेणी लागिरहेको छ क्या। पानी पनि परिरह, घाम पनि लागिरह, यस्तो बवाल मौसम भइरह। मेरो मम्मी चाहिँ गोड्दै हुनुहुन्छ, म पनि गोड्दै नै छु। तर अहिले चाहिँ ठ्याक्कै यो मोमेन्टलाई चाहिँ क्याप्चर गर्न मन लागिहाल्यो क्या, अनि त्यही भएर भिडियो गर्दैछु साथीहरू। मेरो बाबा चाहिँ उता घाँस काट्दै हुनुहुन्छ, खै कता हुनुहुन्छ अहिले देखाउँछु ल।